जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। बिचौलिया दलाल पुँजीवादी सरकार मुर्दाबाद। बिचौलियाद्वारा निर्मित सरकार मुर्दाबाद। भ्रष्ट ओली सरकार मुर्दाबाद। भ्रष्ट ओली सरकार मुर्दाबाद। कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङको बर्खास्ती खारेज गर। कुलमान घिसिङलाई पुनर्बहाली गर। कुलमान घिसिङलाई पुनर्बहाली गर। नालायक निरङ्कुश सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हौ। सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हौ। सम्पूर्ण अग्रगामी नेपाली जनता एक हौ।
नियुक्ति भइसकेपछि केही समय पछाडि उहाँले व्यवस्थापन गरेर उहाँले पारदर्शी देखाएर टिमलाई ठिक ढङ्गले मिलाएर त्यस्तो कहानी लाग्दो लोड सेडिङबाट नेपाली जनतालाई मुक्त गराउनु के कुलमानले गलत गरेको हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यति मात्रै होइन, 72-73मा कुलमान घिसिङ नियुक्ति हुँदाखेरि विद्युत प्राधिकरणको घाटा 34 अर्ब 61 करोड थियो। अहिले 8 वर्षको दरमियानमा यो गत आभामा आइपुग्दाखेरि सञ्चित नाफा विद्युत प्राधिकरणले 47 अरब 61 करोड कमाएको छ। के यो कुलमान घिसिङले गलत गरेको हो? कुलमान घिसिङले यसो गर्नु नराम्रो हो, मुलुकको निम्ति खराब हो। खबरदार सरकार, त्यसरी तिमीले जनविरोधी काम गरेका छौ। त्यति मात्रै होइन, भन्न चाहन्छु, कुलमान 72-73मा नेपाली जनताले बिजुलीकरण 58% थियो र नेपाली जनताको 58% घरमा मात्रै बत्ती बलेको थियो। अहिले कुलमान घिसिङ आइसकेपछि 8 वर्षको दरमियानमा 99% नेपाली जनताले बिजुली बत्ती बाल्नु पाएको छ। के गल्ती गरेको कुलमान घिसिङले? नराम्रो काम गरेको, मुलुकको हितको काम गरेको। त्यसैले म भन्न चाहन्छु, सरकार तिमी यस्ता गलत कामहरू नगर। त्यति मात्रै होइन, कुलमान घिसिङ नियुक्ति हुनुभन्दा अगाडि चोरी, बिजुली चोरी 58% थियो। कुलमान घिसिङ आइसकेपछि अहिले त्यो चोरी निकासी 12%मा झरेको छ। अनि हामीले कुलमान घिसिङलाई स्याबासी दिनुपर्ने ठाउँमा, सरकारले स्याबासी दिनुपर्ने ठाउँमा आफ्नो सानो नाता गोतालाई भतिजालाई नियुक्ति गरेर यो के गर्न खोजेको सरकारले? त्यसैले म भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु, खबरदार सरकार, तिमी फेरि पनि यस्ता निर्णयहरू गर्दै गयो भने नेपाली जनताले हात तानेर बस्नेवाला छैन। यो हिसाबले म भन्न चाहन्छु। त्यति मात्रै होइन, कुलमान घिसिङ आइसकेपछि हामीलाई थाहै छ, विद्युत प्राधिकरणले अरबौँ कमाएर ठुल्ठुला विद्युत प्रोजेक्टहरू सञ्चालन गरेको छ। यो नेपाली जनताको सम्पत्ति होइन। नेपाली जनताले यसरी कमाउनु भनेको नेपालको सम्पत्ति होइन, आर्थिक समृद्धि होइन। सरकारको आँखा फुटेको रहेछ, उनले समृद्धि देखेन। त्यसैले म आदरणीय जनसमाजहरू भन्न चाहन्छु, हामी अब हात तासेर बस्ने होइन, चुपचाप बस्ने होइन। हामीले आवाज दिने बेला आएको छ, हामी सडकमा आउने बेला भएको छ। यो 21औँ शताब्दीको युग हो। यति मात्रै म भन्न चाहन्छु, 72-73 भन्दा अगाडि नेपालले कुनै देशसँग विद्युत निर्यात गर्थ्यो? तपाईँहरूले सुन्नु भएको छैन। कुलमान घिसिङ आइसकेपछि बङ्गलादेशसँग विद्युत, व्यावसायिक विद्युत निर्यात भइरहेको छ। इन्डियासँग व्यावसायिक विद्युत निर्यात भइरहेको छ। दसौँ अरब पैसा महिना वर्ष महिनामा कमाइरहेको छ। यो कुलमानले नराम्रो काम गरेको हो। आज कुलमानले यो काम गरे बापत उसले चाहिँ गैर अवैधानिक ढङ्गले बर्खास्ती पाउने उहाँले, यही उहाँलाई सम्मान, यही उहाँको उपहार। त्यसैले म भन्न चाहन्छु, आदरणीय जनसमुदायहरू, हामी यो सरकारले ल्याएको जनविरोधी कामहरूको विरुद्धमा हामी एक हात एक साथ भएर अगाडि बढ्नुपर्छ र यस्ता दलाल सरकारलाई, यस्ता बिचौलिया सरकारलाई, यस्ता भ्रष्टाचारी सरकारलाई, भ्रष्टाचारको नायक सरकारलाई हामीले घुँडा टेकाउनुपर्छ। त्यसैले म भन्न चाहन्छु, उज्यालो नेपालका नायक कुलमान घिसिङलाई तुरुन्त बहाली गरियोस्।
म यो जोरदार रूपमा माग गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। त्यसैले हामी जहिले पनि न्यायको पक्षमा छौँ। न्यायको पक्षमा हामीले आवाज दिँदाखेरि, हामी अगाडि बढ्दाखेरि कसैले ठेक्न खोज्छ भने, कसैले पार लाउन खोज्छ भने हामी त्यस्ता पारहरूलाई पन्छाएर अगाडि बढ्न तर्फ तयार छौँ, तयार छौँ भन्ने अनुरोध गर्दै म सबै आदरणीय जनसमुदायहरूलाई त्यसरी अब हामी यो यस्ता जनविरोधी निर्णयको विरुद्धमा कन्टिन्यू आन्दोलनमा रहनेछौँ भन्ने उद्घोष गर्दै मेरो यो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नगर अध्यक्षज्यूलाई। त्यसैगरी यो हाम्रो कोर सभालाई छोटो रूपमा आफ्नो सम्बोधन गरिदिनु हुनका निम्ति सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्थाको तर्फबाट नेपाल तामाङ घेदुङ सङ्घ धरान नगर उपसभा नगर समितिका उपाध्यक्ष सम्फर तामाङज्यूलाई म यो कोर सभालाई सम्बोधन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो घरको छेउमा आएको छ अहिले 3 बजी आउनु भनेर। मेरो घरको छेउमा फुक्दै आएको थियो, 3 बजी आउनु है सबै भन्दै दिदी। मलाई त अरू त थाहा थिएन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो कोर्समा पाल्नुहुने अन्धकारलाई उज्यालोतर्फ पुर्याउनु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैले स्वीकार्नुहोस्। नेपाल तामाङ घेदुङको तर्फबाट, सम्पूर्ण जातिको तर्फबाट यहाँहरूलाई लासो फ्याफुला र जोबेलापा घोर्ले सम्पूर्ण जात जातिलाई ढोक गर्न चाहन्छु। आज यो देशमा साँच्ची नै भन्ने हो भने एउटा तामाङको छोराले यो देशलाई अन्धकारतिर हिजो तपाईँ हाम्रो छोराछोरी यही टुकी बालेर हिँडिरहेको अवस्था, यही टुकी बालेर गइरहेको अवस्थाको बेला, 72 घन्टा लोडसेडिङ भएको बेला आज साँच्ची नै यो देशलाई समृद्धि र उज्यालो नेपाल बनाउने एउटा मात्र व्यक्ति कुशल प्रशासक कुलमान घिसिङलाई आज जुन सरकारले हटाउने प्रयास र हटाउने गर्यो, आज यो जो ढङ्गले यो सरकारले आज तपाईँ हामीलाई अन्धकारतिर धकेल्ने प्रयास भयो। तथापि तपाईँ हामी नेपाली जनतालाई हिजो 72 घन्टा लोडसेडिङ भइरहेको अवस्थामा तपाईँ हामीले विभिन्न कुराहरूमा, उद्योग कल कारखानाहरूमा र घरमा बाल्ने बत्ती समेतमा अन्धकारमा रहिरहँदाखेरि एउटा कुशल प्रशासकलाई राम्रो र राम्रो भन्न नसक्ने र गलतलाई गलत भन्न नसक्ने यो सरकारलाई आज तपाईँ हामी नेपाली जनता, धराने जनता र त्यसैभरिका जनताले यो खबरदारी सभा गर्नु परेको अवस्था आएको छ। आज आदरणीय जनसमुदायहरू, तपाईँ हामी आज यो देशमा भ्रष्टाचार र सुशासनको व्यवस्थालाई तपाईँ अन्त्य गर्नुको निम्ति पनि यहाँ तपाईँ हामी देशभक्त र स्वतन्त्र नागरिकहरूले आज यो देशले बचाउनको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। जसरी एउटा कुशल प्रशासकले एउटा सिङ्गो देश र नेपाल जनतालाई समेत विभिन्न कल कारखाना उद्योग धन्दाहरूलाई पनि मुनाफाका मुनाफा र उद्योग धन्दा कारखानादेखि लिएर देशलाई समृद्धि बनाउनको निम्ति पनि यो कुलमान घिसिङले कार्यकारी निर्देशक बनेर जुन नेपाल देशलाई उज्यालोतर्फ धकेल्ने गर्यो, हिजो 35 अर्ब घाटा रहेको जुन विद्युत प्राधिकरणमा थियो, आज 52 अर्ब नाफा गराउँदासम्म यो सरकारले देखेन। तथापि तपाईँ हामीलाई आज लाग्दैछ हिजो हाम्रो ती विदेशी छोराछोरीहरू, त्यही नेपाली जनताका छोराछोरीहरूले जसरी अन्धकारमा रहेर एउटा टुकी र मैनबत्ती बालेर तपाईँ हामीले पढ्ने गर्थ्यौँ, म पनि आफै पनि टुकी बालेर पढेँ। तथापि आज यो देशमा यत्रो सुशासनदेखि लिएर यत्रो उज्यालोको सुशासन ल्याउने एउटा कुशल प्रशासकलाई यो सरकारले जसरी गलत भएर गेट बन्द भएर उसको कार्यालय बन्द भएर निकाल्ने कोसिस गर्यो, त्यही ढङ्गले पनि हामी सारा नेपाली जनताहरूलाई आह्वान र अपिल गर्न चाहन्छु। र आगामी दिनहरूमा आज यो धरान नगरको भानुचोकमा जसरी हामीले भोट सभा गरिरहँदाखेरि त्यसैभरिका नेपाली जनताहरूलाई समेत हामी आह्वान र अपिल गर्दै कुशल प्रशासक कुलमान घिसिङलाई मुक्ति गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छु। जसरी उहाँले 78 साउन 25 गते मुक्ति भएको यो कुलमान घिसिङलाई अझै 5 महिना बाँकी रहिरहँदाखेरि उहाँलाई के दुख्यो? अब 5 महिना बाँकी रहँदै थियो, उहाँले आज 5 महिना बाँकी नरहँदै मुक्ति हटाउने, मुक्तिबाट चाहिँ बर्खास्त गर्ने जुन जमर्को गर्यो, अब यो सरकारलाई समेतलाई सारा नेपाली जनता, देशवासी, देशभक्त, निरन्तर लागिरहने निस्वार्थ भावना भएका आम नेपाली जनताहरूलाई समेत आग्रह र अपिल गर्दै यो कुलमान घिसिङ कुशल प्रशासकलाई मुक्ति गर्नको निम्ति आह्वान र अपिल गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हाम्रो मोबाइल स्विच अफ भएर हामीले आफ्नो आफ्नो आफन्त कहीँ मृत्यु भइराख्दाखेरि, घाइते भइराख्दाखेरि अथवा एक्सिडेन्ट भइराख्दाखेरि पनि हामीले घन्टौँ पछि मात्रै हामीले सूचना पाएर हामी हताश भइराख्दाखेरि अचानक त्यतिखेरको सरकार आयो।
सबै अगाडि गयो नि त। क्यामेरावालाहरूलाई क्यामेरा चाहिँ तल गर्नु भन्नु बुझेन क्या। क्यामेरा चाहिँ तल गर्नु भन्नु
त्यो सरकारले एउटा कम्पनीमा विद्युत प्राधिकरण अन्तर्गत रहेको एउटा कम्पनीमा सफल रूपमा व्यवस्थापकको भूमिका खेलिरहेका कुलमान घिसिङ भन्ने एउटा व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्यो।
यता अलिक कस्तो खाले सबै अगाडि हो।
हामीलाई कुनै पनि विश्वास थिएन कि अब हाम्रो पङ्खा बिस्तारै घुम्नेछ, हाम्रो मोबाइलहरू चार्ज गर्नको लागि हामीले घन्टौँ कुर्नुपर्ने छैन, साथीको दाइलोमा जानुपर्ने छैन, इन्भर्टरहरू खोज्नुपर्ने छैन भनेर हामीलाई विश्वास लागिराखेको थिएन। तर कुलमान घिसिङ त्यहाँ आइसकेपछि बिस्तारै केही आशाको दियोहरू पलाउन थाले। हाम्रो सिलिङमा घुम्ने पङ्खाको गति बिस्तारै धीमाबाट बढ्दै बढ्दै गयो। हाम्रो मोबाइलको चार्जहरू 2 घन्टा 3 घन्टा त्यो बढ्दै गयो। हाम्रो सिटी सफारीको इन्भर्टरहरू कम गर्नुपर्ने स्थिति पैदा हुँदै गयो। अचानक केही महिना बित्दै गइसकेपछि, केही समय बित्दै गइसकेपछि यो देशमा एउटा उज्यालो प्रकाश छिरेर आयो, एउटा अन्धारोलाई चिरेर आयो। त्यो कुलमान घिसिङको व्यवस्थापनले चिरेर आयो। त्यो चिरेर आएको कुलमान घिसिङलाई त्यो अन्ध्यारो कहाँ थियो? त्यो एउटा बिचौलियाहरूको अन्ध्यारो हो। ठुला उद्योगहरूमा 24 घन्टा बिजुली दिएर नेपाली नागरिक गरिब दुखीको हाम्रो पङ्खाहरूमा चाहिँ लोड सेडिङ गराउने अन्ध्यारो बिचौलियाहरूको एउटा चाहिँ पानालाई चिरेर ठेलेर कुलमान घिसिङ एउटा उज्यालोको आशा लिएर आयो। तपाईँ हाम्रो कोठामा आयो, तपाईँ हाम्रो चुलामा आयो, तपाईँ हाम्रो सडकको बत्तीमा आयो, तपाईँ हामी चढ्ने यो सफारीमा आयो, तपाईँ हामीले चलाउने मोबाइलमा आयो। त्यही भएर यो देशमा कुलमान घिसिङ भन्ने एउटा व्यक्तित्व निर्माण भयो। हामी यो चोकबाट भन्नेछौँ, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद कुलमान घिसिङ। आज कुलमान घिसिङले यो देशलाई यहाँ पुर्याउँदै गर्दाखेरि कुलमान घिसिङले त्यो राम्रो गरेको कामलाई सायद ईर्ष्याले हुन सक्छ, सायद डाहाले हुन सक्छ, यो देशमा राम्रो काम गर्नेलाई सायद हिजो पनि चुलीमा चढाउने एउटा चाहिँ इतिहास छ। सतीले सरापेको देश भन्ने हो कि इमान्दारहरूले यो देशमा जनताको पक्षमा बोल्नेहरूको लागि, यो देशमा राम्रो काम गर्नेहरूको लागि सधैँ पनि अवरोधै अवरोध छ, सधैँ पनि खाडल नै खाडल छ, सधैँ पनि षड्यन्त्र नै षड्यन्त्र छ। उद्योगहरूले तिर्नुपर्ने अर्बौंको रकम वसुल्नुपर्छ भन्ने कुलमान घिसिङलाई आज बर्खास्त गरिँदैछ र उद्योगहरूलाई अर्बौंको छुट दिनुपर्छ भन्ने हितेन्द्र देव शाक्य भन्ने व्यक्तिलाई नियुक्ति गरिँदैछ। यो देशको लागि यो घातक छ। अर्बौं पैसा उठाएर यो देशमा थप विद्युत उत्पादन गरेर यो देशलाई उज्यालो पार्ने, दक्षिण एसियामा बेच्ने र यो देशको आम्दानी बढाउने व्यक्तिलाई चाहिँ समाप्त पार्ने, बर्खास्त गर्ने र एउटा बिचौलियालाई अगाडि सारेको त्यो उद्योगको बिजुली तिर्दिन्छ या म घुस दिन्छु भनेर भन्ने व्यक्तिहरूले अगाडि सारेको पात्रलाई नियुक्ति गरिँदैछ। यो देशको लागि घातक छ। त्यही भएर विगतदेखि यो सरकार बन्दै गर्दाखेरि हामीले भनेका थियौँ कि यो बिचौलियाहरूले बनाउँदैछ, ठुला ठुला व्यापारीहरूले बसेर मिलाएर बनाइदिएको सरकार हो। यो सरकारले त्यसैको पक्ष भनेका थियौँ। आज त्यसको प्रमाणित भएको छ, पुष्टि भएको छ। त्यसकारण यो बिचौलियाहरूले बनाएको सरकार मुर्दाबाद, जनताको पक्षमा काम गर्ने राष्ट्र सेवक जिन्दाबाद, जनताको पक्षमा काम गर्ने नेपाली जनताका प्रतिनिधिहरू जिन्दाबाद। हामी यहाँ कुनै पार्टी विशेष भएर उपस्थित छैनौँ, यहाँ हामी जाति विशेष भएर उपस्थित भएका छैनौँ। सबै राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा भएका सङ्घ संस्थाका प्रतिनिधि भएर हामीले विरोध गरेका छौँ। खबरदार, आज धरानदेखि देशभरिका जनताले केपी ओली प्रधानमन्त्रीजीलाई भन्दैछन्, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको कुलमानलाई फालेर, कता हिँडेको सालोलाई नियुक्ति गरेर हामी जनता भने हेरेको हेरै। यो गीतको चरितार्थ भएको छ। त्यसले गर्दाखेरि हामी अब जनताहरू गीतमा हेरेको हेरै भए पनि अब नेपाली जनताले यस्तो प्रकारको बिचौलियाहरूलाई पक्षपोषण गर्ने कुनै पनि कदमको हेरेको हेरै गर्नेवाला छैन। आवश्यक पऱ्यो भने सिंहदरबारबाट निकालेर सडकमा घिसार्नेवाला छ। यही कुराको लागि म यो सचेतना गर्दै चेतावनी दिँदै आम जनसमुदायले पनि यस्तो गलत कार्यको विरोधमा एकढिक्क भएर अगाडि बढ्नको लागि आह्वान र अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र सबै उपस्थित जनसमुदायलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। बिचौलिया दलाल पुँजीवादी सरकार मुर्दाबाद, बिचौलियाद्वारा निर्मित सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद। कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। नालायक निरङ्कुश सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हौ, सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हौ, सम्पूर्ण अग्रगामी नेपाली जनता एक हौ। धन्यवाद, नमस्कार, अभिवादन।